दुःख सुखका कथाहरू। ल हेर्नु साथीहरू, कति दर्दनाक पीडा दुःख यस्तो छ है अवस्था। विशेष गरेर धर्म, राजनीति, राज्य, सम्प्रभु, सम्प्रभुता, जिन्दगी, कथा, व्यथा, व्यवस्था, समय, परिस्थिति र मान्छेको जिन्दगी हरेक हरेक कालखण्ड समय अनुसार मान्छे बाँच्नुपर्ने साथीहरू। ल हेर्नु त साथीहरू, कति दुःख छ अवस्था हेर्नु साथीहरू। दुःख त बाध्यता जिन्दगी समयले बनायो, तर हामी स्वच्छ सफा हुने मानिसहरूले साथीहरू जो अशक्त छन्, सके जति सकिन्छ भने साथीहरू सहयोग गर्नुपर्दछ जस्तो लाग्दछ है। व्यक्तिले भन्दा पनि यस्तो अवस्थामा रहेका अपाङ्गहरूलाई राज्यले व्यवस्था गर्नुपर्दछ जस्तो लाग्दछ। राज्यले यस्तो अवस्थामा रहेकाहरूलाई उपचार खर्चदेखि लिएर उहाँहरूको जीविकोपार्जनको लागि व्यवस्था गर्नुपर्दछ। किनभने राज्य, सत्ता, राजनीति हरेक कुरा जोडिन्छ साथीहरू। हेर्नु त यसरी दुःख छ मान्छेलाई साथीहरू। हाम्रो देशमा हुनु त कति अब यस्तो दुःख समस्याले पनि मागिरहेका हुन्छन्। कोही कोही चाहिँ साथीहरू एकदम स्वस्थ सुन्दर शरीर भएर पनि मागिरहेका हुन्छन् है साथीहरू। आज चाहिँ विशेष गरेर माग्नेहरूको कथा लिएर चाहिँ म अब देखाइरहेको छु। यो चाहिँ मैले साथीहरू यो चाबेल चोकको दृश्य हो। यसरी चाहिँ माग्नेहरूको कथा चाहिँ यसरी आफ्नै दर्दनाक कथाहरू चाहिँ यसरी उहाँहरूले बोक्नु भएको छ। यहाँ के छ, कति पीडा छ साथीहरू, के थियो वास्तविकता, कसरी यसरी अपाङ्ग भयो, जन्मै अपाङ्ग हो कि साथीहरू, या साधु बाबाहरू राजा महाराजको जस्तो शिरपेच जस्तो लगाएर चाहिँ उहाँहरू आफ्नै किसिमले, उहाँहरू पनि एक किसिमले माग्नेहरूकै कथा हो साथीहरू। उहाँहरू पनि काम गर्नुहुने साधु ध्यान तपस्या, उहाँहरू पनि पशुपतिमा एक किसिमको माग्नेहरूको कथामा जोडिनुहुन्छ जस्तो लाग्छ। उहाँहरू साथीहरू दृष्टिविहीन, उहाँहरू अशक्त, उहाँहरूलाई पनि माया गर्नुपर्छ। विशेष गरेर राज्यले है साथीहरू, राज्यले माया गर्नुपर्छ। हामी व्यक्तिहरूले त हुँदाखेरि आफूसँग छ भने दुई चार रुपियाँ सहयोग गर्छौँ, नहुँदाखेरि उहाँहरूलाई गाह्रो हुन्छ। त्यसैले अस्थायी थायी रूपमा चाहिँ साथीहरू राज्यले उहाँहरूको व्यवस्था गर्नुपर्छ। अब विशेष गरेर यस्तो सग्लो जोगीहरू जुन राजा महाराज जस्तो शिरपेच लाएर बस्ने उहाँहरूलाई चाहिँ, उहाँहरू त आफ्नै इच्छाले हो, सो इच्छाले जोगी भएको हो, त्रिशूल बोकेको छ होइन। उहाँहरू त हट्टकट्ठ पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ विशेष कथा के छ, कोही कोही त पढे लेखेका विद्वानहरू पनि हुनुहुन्छ। उहाँहरू हेर्नु त यस्तो शिरपेच जस्तो बनाएर चाहिँ बसिरहनु भएको छ। उहाँहरूको चाहिँ के छ है अब यो चाहिँ अब विशेष गरेर उहाँहरू पनि काम कर्ममा जोडिनु चाहिँ हुँदैन। उहाँहरू पनि मागेरै आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। अशक्तहरूलाई राज्यले पनि हेर्नुपर्छ।
तपाईँ हामीहरूले पनि हेर्नुपर्छ, सहयोग गर्नुपर्छ। तर स्वास्थ्यकार मान्छेहरू पनि अब यसमा के छ, उहाँहरूको मनोविज्ञान त बुझ्न सकिँदैन। उहाँहरू दृष्टिविहीनहरूलाई पनि साथीहरू माया गर्नुपर्छ। उहाँहरूलाई राज्यले के छ कसो छ राज्यले व्यवस्था गर्नुपर्छ। उहाँहरूलाई हुँदा पो दुई चार पैसा सहयोग गरिन्छ, गर्छन्। नहुँदा पनि उहाँहरूलाई व्यवस्था राज्यले गर्नुपर्छ। उहाँहरू भनेको दृष्टिविहीन हो, उहाँहरूलाई गाह्रो हुन्छ। यस्तै छ जिन्दगीको कथा, उहाँहरूको कथा व्यथा समेट्नु सकेको भए एकदम राम्रो हुन्थ्यो साथी हो। मैले चाहिँ यसै बाटोमा आज समस्यामा परेर माग्नेहरूको कथाहरूलाई समेट्नु खोजेको थिएँ साथीहरू। उहाँहरूलाई सोधेर वास्तविक उहाँहरूको कथा चित्रण गर्नु पाए चाहिँ धेरै राम्रो हुन्थ्यो है भन्दै साथीहरू, मेरो भुल मिस्टेक के भए क्षमा गरिदिनु होला भन्दै साथीहरू, आज विभिन्न किसिमको माग्नेहरूको कथा राज्यले समाधान गर्नुपर्छ। राज्यप्रति